दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मनमा लागेको कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, खबरहरू निकै महत्त्वपूर्ण रहेका छन्। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि निकै ठुलो प्रतिशोध साधिएको छ। यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। रवि लामिछाने कहाँ कहाँबाट घेराबन्दीमा परेका छन्, उनलाई कहाँ कहाँबाट अप्ठ्यारो पारिएको छ, यसबारे विशेष रिपोर्ट छ। विशेष गरी दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आज रिहाई हुने दिन अर्थात् रवि लामिछानेको मुद्दा हेर्दा हेर्दैमा छ। रविको बन्दी प्रत्यक्षीकरण मुद्दा इजलासमा कानुन व्यवसायीहरूले बहस गरेका छन्। बदनियत देखिएको समेत बताइएको छ। रवि लामिछाने यदि तपाईहरूलाई राम्रो व्यक्ति लाग्छ, देशको लागि योग्य व्यक्ति हुन्, पुराना र बुढा नेताहरूले रवि लामिछानेप्रति प्रतिशोध साधेको हुन् जस्तो लाग्छ भने यो भिडियोलाई एउटा सेयर, लाइक, कमेन्ट गरेर we want Rabi Lamichhane भनेर लेख्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, 6 पटकसम्म हेर्न नमिल्ने भएको रासपा सभापति रवि लामिछानेको मुद्दाबारे प्रतिक्रिया जानकारी लिगौँ। दर्शक महानुभावहरू, 6 पटकसम्म हेर्न नमिल्ने भएको राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेको मुद्दा मंगलबार सर्वोच्च अदालतका न्यायाधीशद्वय डाक्टर नकुल सुवेदी र बालकृष्ण ढकालको इजलासमा परेको छ। उच्च अदालत तुलसीपुर बुटोल इजलासको थुन्सेको आदेश विरुद्ध दायर गरिएको पुनरावेदन निवेदन र रवि पत्नी निकिता पौडेलले दायर गरेको बन्दी प्रत्यक्षीकरण रिटको एकैसाथ सुनवाई भएकोमा हेर्दा हेर्दैमा रहेको छ। मंगलबार रविको तर्फबाट 11 कानुन व्यवसायीहरूले बहस गरे। वरिष्ठ अधिवक्ताहरू सुशील पन्त, सुरेन्द्र थापा, केदार प्रसाद दाहाल, मेघराज पोखरेल, बद्रीबहादुर राउत तथा अधिवक्ताहरू दिपेन्द्र झा, राजेन्द्र सेड्डाई, डाक्टर नारायण दत्त कडेल, सुदिज्ञ पन्त र विवेक राउतले बहस गरे। वरिष्ठ अधिवक्ता रमण श्रेष्ठले पनि बहस सुरु गरेकोमा नसकिएकाले बुधबार उनैबाट बहसले आज निरन्तरता पाउने भएको छ। बहसमा कानुन व्यवसायीहरूले कानुन प्रक्रियाकै उल्लङ्घन भएको भन्दै बदनियत देखिएको तर्क गरे। उच्च अदालतको आदेश कार्यान्वयन सुरु गर्नु अघि जिल्ला अदालतमा प्रक्रिया सुरु हुनुपर्ने कानुनी प्रावधान स्मरण गराउँदै उनीहरूले भने, उच्चले आदेश गरेको 1 घण्टा नबित्दै प्रहरीले काठमाडौँ स्थित घरबाट उनलाई पक्राउ गर्नु गैर कानुनी हो। 3 फरक थुनुवा पुर्जीमा 3 भिन्न कारण दिएको उल्लेख गर्दै वकिलहरूले पक्राउमै गम्भीर कानुनी त्रुटि भएको जिकिर गरे। रवि लामिछानेलाई जिल्ला अदालतले प्रक्रिया अगाडि नबढाउँदै प्रहरीले थुनामा लगेको घटनालाई अदालतको अधिकार क्षेत्र अतिक्रमण भएको वकिलको तर्क थियो। अझ प्रहरी महानिरीक्षक दीपक थापाको पक्राउ पुर्जी आवश्यक छैन भन्ने सार्वजनिक अभिव्यक्तिको समेत आलोचना गर्दै उनीहरूले अदालतकै आदेश विपरीत कदम चालिएको जिकिर गरे। बहसमा वकिलहरूले पटक पटक बदनियत शब्द दोहोऱ्याएका थिए। जिल्ला अदालतले तत्काल प्राप्त प्रमाण कमजोर भएको भन्दै धरोटीमा रिहाई गरेपछि उच्च अदालतले किन फरक निर्णय गर्नु पर्यो गरियो भन्दै उनले प्रश्न उठाए। गोर्खा मिडियामा पैसा पठाएको भए पनि त्यसमा रवि लामिछाने संलग्नता तथा प्रमाणित नभएको भन्दै वकिलहरूले मुद्दा सुरु नै गर्न नहुने दावी गरे। सुप्रिम सहकारीबाट किर्ते गरेर पैसा ल्याउने मुख्य अभियुक्त जीबी राई भए पनि सहकारीसँग प्रत्यक्ष सरकार नभएका रवि लामिछानेमाथि मुद्दा लगाउनु बदनियतको संकेत हो उनीहरूले भने। यस्तै एउटै मुद्दामा विभिन्न जिल्लामा छुट्टा छुट्टै मुद्दा चलाइएको प्रति पनि आपत्ति जनाए। यसैबीच मुद्दा चलाउने भए एउटै स्थानमा चलाउन सकिने कानुनी व्यवस्था हुँदाहुँदै जिल्लै पछि मुद्दा दायर गरिनु रविलाई घिसार्ने रणनीति भएको उनीहरूले आरोप लगाएका थिए। जाहेरी दिएका भनिएका मध्ये कतिपयले हामीले आफ्नो बचत फिर्ताका लागि उजुरी गरेका हौँ, रवि लामिछानेको नाम किटेर जाहेरी दिएका थिएनौँ भनिसकेको अवस्थामा मुद्दाको उठानमै बदनियत देखिएको बताएका छन्। त्यस्तै रवि लामिछाने रविले लिएको भनिएको सेयर 2 करोडको डिपोजिट स्लिप हस्ताक्षर युक्त कागजलाई तत्काल प्राप्त प्रमाण मानेर थुनामा पठाउन मिल्ने अवस्था नरहेको बताएका छन्। ती प्रमाण पुष्टि नभइसकेको आशंका आधारित दस्तावेज भएको तर्क गर्दै उनीहरूले भने शङ्का गर्न पाइन्छ तर शङ्काको भरमा थुनिहाल्न पाइँदैन। किर्ते गरेर गोर्खा मिडिया रकम ल्याइएकोमा किर्ते गर्नेलाई मुद्दा चलाउनु पर्नेमा सहकारीसँग सम्बन्धित नभएका रवि लामिछानेलाई चलाउनु बदनियत भएको वकिलहरूको तर्क छ। दर्शक महानुभावहरू, यो सब देख्ने हो र हेर्ने हो भने यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक पनि यसैबीच यता बिरामी भए भनेर सांसद नगएका प्रधानमन्त्री केपी शर्मा ओली बालुवाटारमा छलफलमा भने व्यस्त देखिएका छन्। बारम्बार ढाँट्ने केपी शर्मा ओलीको बानी फेरि पनि झुटमै सीमित रहेको छ। मंगलबार प्रतिनिधि सभामा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम तय गरिएको थियो। सांसदहरूले आफ्ना प्रश्न अग्रिम बुझाइसकेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रश्न सोध्न सांसदहरू तयारीका साथ सांसद भवन पनि पुगिसकेका थिए। तर सांसद सुरु हुनै लाग्दा केपी शर्मा ओलीले बालुवाटारबाट सूचना पठाए स्वास्थ्य ठिक भएन, आउन नसक्ने भए। सभामुखका सञ्चार विज्ञ शेखर अधिकारीका अनुसार स्वास्थ्यको कारण प्रधानमन्त्री उपस्थित हुन नसक्ने भएपछि कार्यसूचीमा रहेको प्रधानमन्त्रीसँगको प्रश्नोत्तर कार्यक्रम हटाइयो। तर अस्वस्थ रहेको भन्दै संसदमा अनुपस्थित प्रधानमन्त्री केपी शर्मा ओली त्यही बेला बालुवाटारमा सत्तारूढ दल काङ्ग्रेस सभापति शेरबहादुर देउवा भेटवार्तामा व्यस्त रहे। गभर्नर नियुक्तिमा बढेको असमझदारी टुङ्ग्याउन ओलीले कुर्सीको लागि देउवा र ओली वार्तामा बसेका थिए। गभर्नरको विवाद टुङ्गिएपछि प्रधानमन्त्रीले डाक्टर विश्व पौडेललाई नियुक्त गर्न साँझ बालुवाटारमै मन्त्रीपरिषदको बैठक राखेका थिए। जनताको जवाब फर्काउनु पर्ने काममा दर्शक महानुभावहरू ओली बिरामी र कुर्सीको लागि भने दर्शक महानुभावहरू केपी शर्मा ओली सध्य। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक पनि यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपालमा नेपाली काङ्ग्रेसका हरुवा नेता गभर्नर नियुक्त भएपछि यति बेला चर्को आलोचना भएको छ। कतिपयले विभिन्न सामाजिक सञ्जालहरूमा टिप्पणी गर्दै नेपालको गभर्नर नियुक्तिबारे निकै कटाक्ष गरेका छन्। यसैबीच सांसद ज्ञानेन्द्र शाहीले पनि कटाक्ष गरेका छन्। चुनाव हारेका हरुवाहरू कार्यकर्ता गभर्नर बने भन्दै कटाक्ष गरेका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले नवनियुक्त गभर्नर डाक्टर विश्व पौडेलका प्रति कटाक्ष गरेका छन्। सामाजिक सञ्जालमा टीका टिप्पणी गर्दै राप्रपाका प्रवक्ता समेत रहेका ज्ञानेन्द्र शाहीले चुनाव हारेको हरुवा कार्यकर्ता भर्न गभर्नर बन्ने भन्दै कटाक्ष गरेका हुन्। यसैबीच उनले भनेका छन्, अझै पनि देश बन्छ भनेर यिनीहरूमाथि हामीहरूले पताइदिनु पर्ने हो। चुनाव हारेको हरुवा कार्यकर्ता गभर्नर बन्ने। पौडेलले आज बसेको मन्त्रिपरिषद बैठकले नेपाल राष्ट्र बैङ्कको 18औं गभर्नर नियुक्ति गरेपछि आक्रोश हिजो उनी भएका थिए। उनी प्रमुख सत्ता साझेदार दल नेपाली काङ्ग्रेसको कोटाबाट गभर्नर नियुक्त भएका हुन्। उनी पछिल्लो समय सांसदीय निर्वाचनमा चितवन क्षेत्र नम्बर 1 बाट नेपाली काङ्ग्रेसका उम्मेद्वार बन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका हरि ढकालसँग पराजित भएका थिए। दर्शक महानुभावहरू, उनी तेस्रो नम्बरमा पुगेका थिए। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? देशलाई अनिरहेको भन्दै भ्रष्टाचारीहरूलाई पर्साए, हरुवाहरूलाई देशका विभिन्न महत्त्वाकांक्षी पदहरूमा नियुक्त गर्ने लगायतको नियतबारे तपाईँहरूले यो सरकारबारे के भन्नुहुन्छ प्रतिक्रिया दिनुहोला। यता राजसंस्था पुनर्स्थापन गराएरै छाड्ने अध्यक्ष राजेन्द्र लिङ्गदेनले पनि बताएका छन्। काठमाडौँका मेयर बालेन्द्र शाह बालेन पनि भ्रष्टाचारी भनेर ओलीलाई नामै केटेर बताइराखेका छन्। यसबारे पनि तपाईँहरूले के भन्नुहुन्छ? नेपाली काङ्ग्रेसका नेताहरूले पनि दर्शक महानुभावहरू ओली सरकारले काम गर्न नसकेको भनेर बताइराखेका छन्। यसबारे पनि प्रतिक्रिया दिन नभुल्नुहोला।